वन्ने सबैजनालाई। र आज चाहिँ होइन यहाँनिर पापाको हातमा चाहिँ तपाईँहरूले देख्नु भइरहेको छ होला मर्चुङ्गो। यो चाहिँ म प्र्याक्टिस गर्दै थिएँ नि त, म सिक्दै थिएँ होइन। हाम्रो त्यो नर्थ इस्ट फेस्टिभलमा मेरो चाहिँ इन्स्ट्रुमेन्ट बजाउनु थियो र म चाहिँ घरमा लिएर आएको थिएँ। मलाई याद थिएन कि हाम्रो पापा चाहिँ प्रो रहेछ भनेर हो। हाम्रो पापा चाहिँ यति खतरा प्रो रहेछ कि म चाहिँ अब पापाकैबाट अब सिक्छु होइन यो बजाउनु चाहिँ। र हेर्नु होला अब पापाले कतिको दामी बजाउँछ होइन। म चाहिँ छक्कै परेँ, अँ परेँ, म त भर्खर सिकाउने मात्रै हो, पापा चाहिँ पुरै प्रो रहेछ होइन। लु पापा, लु बजाएर।
बिना त बिना पनि बजाउँछ नि।
बिनाए चाहिँ छैन, यो मर्चुङ्गो मात्रै थियो। यो चाहिँ हाम्रो राईको एकदम ट्रेडिसनल इन्स्ट्रुमेन्ट हो नि त। लु पापा बजाएर सुनाउनु पर्यो,
बजाउनु त।
सुन्नु है गाइस। मम्मी डान्स गर्नु, डान्स गर्नु। राई डान्स। अब अर्को पाको मम्मी आउँदैन है, सिकेन पहिला। यो चाहिँ एकदम हाम्रो राईको ट्रेडिसनल इन्स्ट्रुमेन्ट है।
एकछिन यो पट्याक्कै भएन,
खैदिन त म पनि बजाउँछु नि, पापाले बजाउनु सुन्नुभयो होला मेरो।
एकछिन भयो त्यहाँदेखि भन्नु ल।
ल म पनि सिकाउनु, म पनि सिक्दैछु।
सरसलामा।
ए ल
खै खै त जाऊ।
सुन्नु न तपाईँले, यसो भन्छु है,
होइन त्यो सुने नि मैले कि त्यसो म बजाउँछु नि एकताल ट्राई वान।
नानीहरूले पनि ट्राई गर्छ अरे। ल
यस्तो यहाँ पक्रिहाल्यो, यस्तो
यस्तो यस्तो यस्तो दाँतले चिन्नुपर्छ भित्र, यसरी यसरी यसरी, यसरी गऱ्यो।
दादाले चेप्नु।
अब यस्तो गरेर बजाउनु।
हेरेर
त्यो त भित्रबाट जिब्रोले खेलाउनु पर्छ, सास फेर्नु हुँदैन, सास भित्रै
सास पनि
जिब्रो गर्दै खेलाउनु पर्छ।
सबै भएको जिब्रो दिनुपर्छ नि।
के हो तपाईँको त दाँतले टाटा र पाक्ने दाँत।
मेरो दाँत
आयो मम्मी अलिकति आउनु, मम्मीले पनि सिक्ने अरे हौ। खै अन्त सास त भित्र जाँदैछ त, हा हा गर्दै यसरी यसरी
खै त
बाँसको टोलो बजाउँछ।
मुखले निकाल्दैछ त गर्दै। पापाले अर्कै खाले साउन्ड निकाल्छ, मैले अर्कै निकाल्छु। ऊ यस्तो दामी निकाल्छ यो चाहिँ।
मलाई पारै आउँदैन बजाउनु।
मम्मी यसरी। र गाइस अब चाहिँ पापाले, र गाइस पापाले बजाउनु भएको सुन्नुभयो होला होइन। र मैले पनि कम्ती बजाएँ, मम्मीले पनि ट्राई गर्यो, नानाले पनि ट्राई गर्यो, तर नाना जान्नुभयो होला।
के त्यति
यो चाहिँ हाम्रो राईको एकदम है इन्स्ट्रुमेन्ट मर्चुङ्गो हो।
मचुङ्गो।
र बजाएको सुन्नुभयो होला, हाम्रो पापा चाहिँ एकदम प्रो रहेछ, म त के होइन पापाको छेउमा। र अब म चाहिँ अब जानु आँटेको नि त ड्युटी। सो बाबा गाइस, अहिले आजको लागि चाहिँ यति नै।
Bye bye.
By.